हेलो एन्ड नमस्ते, नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। एकदम सही भिडियो हुनुहुन्छ, भिडियोलाई पुरा हेर्नुहोस्। तपाईँहरूले जानकारी भने पक्कै तपाईँले सोचेको जानकारी यो भिडियोबाट पाउनुहुनेछ भन्ने आशा गरेको छु। सबैभन्दा पहिला हामीले एसएसडब्लु भिजा भनेको के हो त, थोरै सर्टकटमा जान्ने प्रयास गरौँ है त। SSW visa specific skill worker भन्ने भिजा हो, जुन जापान सरकारले 2019मा लागू गरेको। यो नेपाल लगायत धेरै देशहरूमा चाहिँ श्रम सम्झौता गरेको छ। नेपालमा पनि G2G प्रोसेसबाट नेपालबाट पनि दक्ष कामदारहरू बनाएर जापानमा ल्याएर जापानमा 2019मा एउटा सर्वे भएको छ, जुन सर्वेमा चाहिँ जापानको सन् 2030सम्म चाहिँ जापानका उद्योगहरूमा ठुलो कामदारहरूको अभाव भन्ने देखाएको थियो। त्यस कारणले गर्दाखेरि यो एसएसडब्लु भिजा चाहिँ कामदारहरूको अभावलाई आपूर्ति गर्नका लागि चाहिँ यो भिजा चाहिँ जापान सरकारले ल्याएको कामदारको नीति हो। र यो कामदारको नीति अनुसार एसएसडब्लु भित्र चाहिँ टोटल 14वटा क्षेत्रहरू रहेका छन्। तीमध्ये 12वटा सेक्टरमा चाहिँ एसएसडब्लु अन्तर्गत नेपालबाट पनि ल्याउने भनेर सम्झौता भएको छ। धेरैजना 2022देखि यता, यानि कि कोरोना सकिएदेखि यता चाहिँ धेरैजना जापानमा आइ पनि सक्नु भएको छ। तपाईँहरूले धेरैजनाको भिडियोहरू पनि देख्नुहुन्छ होला सोसल मिडियाहरूमा। हामीले प्रशस्त त्यस्तो एसएसडब्लु सम्बन्धी धेरै भिडियोहरू देख्छौँ। अहिले त धेरै कन्सल्टेन्सीहरू पनि खुलिसकेको छ, जसले एसएसडब्लु भिजामा चाहिँ जापानमा कामदारहरू यानि कि वर्किङमा मान्छेहरू नेपालीहरू पठाइरहेको पनि छन् है त। अब यो सामान्य परिचय सँगसँगै एसएसडब्लु भिजाका क्राइटेरियाहरू सर्टकटमा भन्ने प्रयास गर्नेछु है त। एसएसडब्लु भिजामा सबभन्दा पहिला चाहिँ हामीले एज लिमिट हेरौँ है। एज लिमिट भनेको यसमा चाहिँ 18+ भनेको छ, मतलब तपाईँले चाहिँ अब म्याक्सिमम् 60, 55 त्यस्तो केही तोकेको छैन, जस्ट होइन 18 वर्ष पुरा भए पुग्यो है त, त्यही लेखेको छ यसको वेबसाइटमा। अनि दोस्रो कुरा भनेको तपाईँको चाहिँ शैक्षिक योग्यता है त। शैक्षिक योग्यता कति चाहियो त? यसमा शैक्षिक योग्यता पनि नो मेन्सन क्या, कुनै निश्चित भनेर तोकेको छैन। र यसको अर्को रिक्वायरमेन्टको पाटो गरौँ, तपाईँलाई चाहिँ भाषा है त, जापानिज भाषा JLPT N4 level अनिवार्य पास गरेको हुनुपर्छ, अथवा तपाईँले JFT भन्ने एउटा इक्जाम दिनुपर्छ। त्यो स्किल टेस्ट जस्तै भनेर बुझ्नुहोस्। त्यसमा चाहिँ तपाईँ आउने सम्बन्धित क्षेत्रमा जस्तै एग्रिकल्चर हो कि तपाईँको चाहिँ नर्सिङ केयर हो कि खाइगो पनि भन्छ जापानिज भाषामा, अथवा तपाईँको चाहिँ होटल म्यानेजमेन्ट सम्बन्धी हो कि अथवा कुनै फुड सेक्टरमा हो कि फुड इन्डस्ट्रीतिर हो कि त्यो सम्बन्धित सेक्टरको JFT भन्ने एउटा इक्जाम हुन्छ, यो चाहिँ पास गर्नुपर्ने हुन्छ। JLPT N4 अथवा तपाईँले यो JFT भन्ने चाहिँ दुईटा मध्ये एउटा पास गर्नुपर्छ। त्यसपछि तपाईँको जापानको प्रोसेस सुरु हुन्छ, यानि कि तपाईँको डकुमेन्टेसन सुरु हुन्छ, तपाईँको सिओई आउँछ, भिजा एप्रुभ हुन्छ, त्यसपछि तपाईँको जापान प्रोसेस हुन्छ। अब यसमा अन्तिममा है त, भिडियोलाई मैले सर्ट बनाउने प्रयास गरेको भए त्यति धेरै मैले व्याख्या गरिनँ होइन, ठ्याक्कै ठ्याक्कै भनिदिएको छु। केही कुरा अझै पनि डिटेलमा बुझ्न चाहनुभयो, अझै बुझ्नु भएन, यो भिडियोबाट चाहिँ बुझ्नु भएन भने तपाईँहरूले तल कमेन्ट बक्समा मेन्सन गरिदिनु होला, ताकि तपाईँहरूलाई त्यहाँबाट पनि मैले आन्सर दिने प्रयास पनि गर्नेछु है त। अब यसमा हामी कमाइ कति हुन्छ त, यानि कि कमाइ कति हुन्छ, खर्च कति हुन्छ भन्ने कुरा सर्टमा भनिदिन्छु है त। मैले धेरै एक्सप्लेन गरिनँ यो भिडियोमा, किनकि भिडियोलाई लामो बनाउने मेरो चाहिँ बिल्कुलै चाहना छैन, तपाईँहरूलाई ठ्याक्कै जानकारी दिन खोजेको है त यस भिडियोमा। ठ्याक्कै अब हामीले यसमा चाहिँ आउने लागतको खर्च गरौँ है त। अब खासमा भन्नुपर्ने एसएसडब्लु भिजा चाहिँ बिल्कुलै जिरो एन, यानि कि तपाईँको 1 रुपियाँ नलाग्ने हो। तर नेपालबाट हामी जुन माध्यमबाट आउँछौँ, जसको हामीले सहायता लिन्छौँ नि, जस्तै कन्सल्टेन्सीहरू भए, विभिन्न एजेन्टहरू भए, तिनीहरू मार्फत आउने भएको कारणले गर्दा तिनीहरूलाई सर्भिस चार्ज चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो सर्भिस चार्ज बुझाउनु पर्ने भएको भएर कतिले 4-5 लाख पनि बुझाउनुहुन्छ, कतिले 6-7 लाख तिरेर 9 लाख 8 लाख पनि तिर्ने पनि हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ कसरी कुन माध्यमबाट आउनुहुन्छ भन्ने कुराले पनि हो। र खास अनि यो बाहेक अर्को भनेको चाहिँ तपाईँको सेकेन्ड अप्सन भनेको चाहिँ तपाईँले यदि आफै प्रोसेस गर्नुभयो भने चाहिँ परेन। यदि तपाईँले चाहिँ आफै वेबसाइटबाट गर्नु, अनलाइन मार्फत गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई केही पनि सर्भिस चार्ज लागेन। तपाईँले आफै कम्पनी खोजेर, भ्याकेन्सी खोजेर अप्लाई गर्न सक्नुभयो भने। तर यो अलि सम्भव हुँदैन। त्यस कारणले हामी धेरैजसो नेपालीहरू चाहिँ अब सबै त्यही कन्सल्टेन्सीकै भरमा आउने, त्यो भएर सर्भिस चार्ज चाहिँ त्यसरी लाग्छ। त्यस कारणले गर्दा तपाईँहरूले आफै बुझेर है त्यो तरिकाले गर्नु होला है त भन्न चाहन्छु। अब यो प्रोसेसको खर्चको कुरा चाहिँ लगभग लगभग बुझ्नुभयो होला है। अब बुझ्नु भएको छैन भने कमेन्ट गर्दै गर्नुहोस् है त। अर्को अब भिडियोको अन्तिममा यानि कि लास्ट पार्ट हामी लो कमाइ यानि कि पैसा, मनी जे गर्छ पैसाले गर्छ होइन त। त्यस कारणले अब यसमा कमाइ कति हुन्छ त हैन? यो तपाईँको फर्स्ट कुरा त पहिलो कुरा चाहिँ तपाईँको कमाइ निर्धारण गर्ने भनेको जुन 12वटा सेक्टर रहेको छ, जुन तपाईँ कुन फिल्डमा आउँदै हुनुहुन्छ त्यसले चाहिँ निर्धारण गर्छ। र एउटा त्यही पनि मोटामोटी मैले ठ्याक्कै भन्न सक्दिनँ, म चाहिँ कुनै एसएसडब्लुमा आएको मान्छे पनि होइन, म एउटा स्टुडेन्ट हो होइन, म अहिले पनि पढिरहेको छु। त्यस कारणले गर्दाखेरि एउटा जानकारीको लागि एउटा एभरेजमा अनुमानित भन्न सकिन्छ। त्यो भनेको तपाईँको 15देखि 20 मानबाट सुरु हुन्छ, त्यो भनेको 1.5-2 लाखबाट सुरु हुन्छ बेसिक स्यालेरी। अब त्यसमा तपाईँ बस्नुपर्ने कम्पनीले दिने हो कि आफै खर्च गर्ने हो, त्यो कुराहरू हुन्छ। यदि कम्पनीले दियो भने पनि स्यालेरीबाट काटिरहेको हुन्छ, त्यो पनि बुझ्नुहोस् है त। यदि रुम दियो भने, अब रुम सेयरिङ हो, दुईजना राखिदिएको छ भने अलिकति कम होला, त्यस्तो भयो। अब खर्च पनि हुन्छ नि त। अब तपाईँ 15, 20 अथवा 1.5 लाख, 2 लाख, ल 2 लाख नै राखिदिन्छु ल है त। 2 लाख कमाउनुहुन्छ, तपाईँ चाहिँ फुड प्याकिङमा आउनु भएको छ, एग्रिकल्चरमा आउनु भएको छ, नर्सिङ केयरमा हुनुहुन्छ अथवा चाहिँ फुड फ्याक्ट्रीमा हुनुहुन्छ है, फुड प्याकिङहरूमा हुनुहुन्छ, तपाईँको महिनाको 2 लाख चाहिँ कमाइ भनेर आउनु भएको छ। अब त्यसमा खर्च माइनस गर्दै जाऊँ त है त। खर्च पहिला हामीले रुम रेन्ट खर्च है गरौँ। रुम महँगो नै हुन्छ जापानमा, केही नभए 70-80 हजार होइन, 1 लाखसम्मको त रुम नै हुन्छ। अब सेयरिङ गर्नुमा अलिक कम भयो, फुड भयो, मोबाइलको बिलहरू भयो, इन्टरनेट भयो, अब आफ्नो यताउता पकेट मनी गर्दा त्यसले गर्दाखेरि खर्च लगभग लगभग 70-80 हजार 1 लाखसम्म तपाईँको खर्च नै हुन्छ भनेपछि 1 लाख रुपियाँ बच्ने भयो। अब त्यसमा चाहिँ एन पनि जापानिज एन घटिरहेको हुन्छ तलमाथि, अब जापानिज एन घटिरहेको हुन्छ। अब नेपाल पठाउँदाखेरि 1 लाख पठाउनु पऱ्यो भने 1,10,000, 1,12,000 तिर्दाखेरि कति भयो त? त्यसले गर्दाखेरि बुझ्नुहोस् आफै पनि है। अब यो चाहिँ खर्चको प्लस कमाइलाई मैले बुझाउने प्रयास गरेँ, कतिको बुझ्नुभयो कमेन्ट गर्दै गर्नुहोस् है त। अब सरस्वती लास्टमा एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई है त। जापानमा चाहिँ धेरै अब हुन त यो एसएसडब्लु अन्तर्गत 15-14वटा सेक्टर छ, त्यो मध्ये 12मा चाहिँ धेरैजना चाहिँ म्याक्सिमम आउने हो। तर त्यो मध्ये पनि नेपालबाट धेरैजना आउने भनेको चाहिँ धेरैको रोजाइ भनेको नर्सिङ केयर खाइगो भन्छ, त्यो जुन बुढाबुढी हेर्ने काम हो। दोस्रो भनेको एग्रिकल्चरमा पनि आउनुहुन्छ, एग्रिकल्चरमा आउने पनि हुनुहुन्छ। र अर्को तेस्रो भनेको चाहिँ फुड फ्याक्ट्रीहरूमा आउनुहुन्छ। यो तिनवटामा चाहिँ धेरै आउनुहुन्छ। 1, 2, 3 भन्दा त्यही नर्सिङ, एग्रिकल्चर र फुड फ्याक्ट्री, यस्तै टाइपको यो तिनवटामा चाहिँ धेरै नेपालीहरू आइरहनु भएको छ। अब पछिको दिनमा अझै के अपडेटहरू बढ्दै जान्छ, त्यो भयो भने हामी तपाईँहरूलाई जानकारी पनि गराउँला। भिडियो कस्तो लाग्यो र तपाईँलाई अझ एउटा चाहिँ बोनस टिप्स पनि दिन्छु। भिडियो यहाँसम्म हेरिसकेपछि अब मैले भनेको कुराहरू तपाईँहरूले वेबसाइटमा गएर चेक गर्नुहोस् है त। एसएसडब्लु भिजा जापान 2019 भनेर सर्च गर्नुभयो भने यसरी गुगलमा सर्च गर्नुहोस् है। यसरी गुगलमा सर्च गरे त्यहाँ वेबसाइट आउँछ र यो वेबसाइटबाट तपाईँहरूले आफैले त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट भाषाहरू दिएको छ है। त्यो भाषाहरूमध्ये आफूलाई नेपाली भाषामै सेलेक्ट गरेर आफूले सर र त्यहाँको डिटेलहरू यसरी हेर्नुहोस् है त। एकदम सजिलो छ, हेर्नुहोस् त, नेपाली भाषामा दिएको छ, यहाँ सबै चाहिँ फिल्डहरू दिएको छ। तपाईँले आफैले वेबसाइट चेक गरेर अनि त्यहाँ कति रिक्वायरमेन्टहरू के के रहेको छ, कुन कुन सेक्टरमा काम गर्नुपर्ने छ, पढाइ कति चाहिन्छ, उमेर कति चाहिन्छ, सबै मैले भनेको कुराहरू यो वेबसाइटमा पनि छ। त्यसैले तपाईँले आफैले पनि चेक गर्नुभयो भने अझ धेरै राम्रो हुन्छ है त। यो यति नै, भिडियो धेरै लामो बनाउन चाहेन मैले र तपाईँहरूले केही नबुझेको कुरा छन् भने कमेन्टमा गर्न सक्नुहुन्छ, म कमेन्टमा तपाईँको जानकारी दिनेछु है त, रिप्लाई दिनेछु भन्दै आजको यस भिडियोबाट भन्ने बिदा चाहन्छु। मैले जानेको बुझेको कुरा सिकाएको, म कुनै एजेन्ट पनि होइन, म कुनै चाहिँ कन्सल्टेन्सीको मान्छे पनि होइन, म एउटा स्टुडेन्ट हो। जापानमा विगत 2 वर्षदेखि यहाँ अध्ययन गरिरहेको छु। तपाईँहरूलाई यहाँको सही जानकारी दिनका लागि यो भिडियो बनाएको हो। यो भिडियो बनाउनुको उद्देश्य भनेको तपाईँहरूलाई यहाँको केही जानकारी दिनको लागि मात्र हो, योभन्दा अरू केही पनि छैन है त। भन्दै आजको यस भिडियोमा तपाईँहरू लास्टसम्म हेरिदिनु भएको छ, तपाईँहरूलाई very very thank you very much भन्दै अहिले भने म बिदा हुन्छु। फेरि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अरू पनि छन् मेरा, अगाडिको भिडियोहरू पनि हेर्दै गर्नुहोला र नयाँ भिडियोको लागि वेट गर्नुहोला भन्दै यो भिडियोबाट भने बिदा हुन्छु। हस् त, नमस्ते, यहाँको दिन शुभ रहोस्।